विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस सेसन्समा स्वागत गर्न चाहन्छु र सबै भाइ बहिनीहरू तपाईँहरू क्याप टूको लेभलमा हुनुहुन्छ र पेपर 3 अथवा कर्पोरेट एन्ड अदर लजको यो यात्रामा तपाईँहरू सबैसँग जोडिन पाएकोमा म आफूलाई पनि एक किसिमको प्राउड फिल भएको छ। र तपाईँहरू क्याप 1को कन्टिन्युटीबाट क्याप 2मा जाँदै गर्दा कर्पोरेट एन्ड अदर लजको एउटा सबैभन्दा पिभोटल प्राइमरी च्याप्टरहरू मध्येको एउटा chapter Nepal Chartered Accountants Act हामी स्टार्ट गर्न गइराखेका छौँ। सबैले एकचोटि ध्यान दिनुहोला। तपाईँको आफ्नो स्टडी टेक्स्टको भोल्युम 2 जुन चाहिँ गुरुकुल चार्टर्ड एकाडेमीले तपाईँहरूलाई प्रोभाइड गरेको छ, त्यसको भोल्युम 2मा हेर्नुभयो भने युनिट 10 तपाईँको यो च्याप्टर 10मा चाहिँ के देख्न सक्नुहुन्छ, नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट। त्यसै गरी हामीले भोल्युम 1 र भोल्युम 2मा गरेर स्टडी मेटेरियललाई डिभिजन गरेका छौँ र भोल्युम 2 अन्तर्गतको पेज नम्बर 126बाट चाहिँ Nepal Chartered Accountant Act start हुन्छ। भने एउटा भनाइ छ नि, बेटर प्लानिङ गरियो भने त्यो एक्जिक्युसन चाहिँ के हुन्छ, 100% इफिसियन्ट वेमा जान्छ। भने तपाईँलाई कुनै पनि काम गर्दै गर्दा त्यो काम किन गर्दैछु त्यसको जवाफ सुरुमा वाइबाट अर्थात् बेटर प्लानिङ गरेर गइयो भने तपाईँले how to derive the destinations तपाईँले अटोमेटिकली थाहा पाउन सक्नुहुन्छ। त्यही भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि च्याप्टर स्टार्ट गर्नुभन्दा पहिला त्यो च्याप्टरको बेसिक ओभरभ्यू हामीले बुझ्न जरुरी छ, अथवा त्यो च्याप्टर किन पढ्न गइराखेको छु मैले, अथवा त्यो च्याप्टरमा कस्ता कस्ता टर्मिनोलोजीहरू हुन्छन् जसमा चाहिँ हामीले सुरुमै युज टु हुनुपर्छ, ती चाहिँ थाहा पाउनु पर्ने हुन्छ। त्यही भएको हुनाले ढिला नगरिकन यो च्याप्टरको ओभरभ्यू लिनतिर जाउँ। सबैभन्दा पहिला हामी आइक्यानको विद्यार्थी, हामी भोलिको फ्युचर अकाउन्टिङ जगतको एउटा कर्णधार, ठिक छ, जसलाई राष्ट्रले विश्वास गर्न सक्छ र जसको क्षमता र जसको क्यापाबिलिटीको आधारमा भोलिको इकोनोमी रन गर्ने हामी फ्युचर त्यो एउटा प्रोडक्ट त्यो भएको हुनाले हामीले सबैभन्दा पहिला यो एक्टको नामबाट जान जरुरी छ। नेपालमा चार्टर्ड अकाउन्टेन्ट्सहरूको अथवा चार्टर्ड अकाउन्टेन्सी फिल्डको लागि बनेको act Nepal Chartered Accountants Act. र यो एक्ट कसले बनायो? पार्लियामेन्टले। र यो एक्ट कुन मितिबाट लागू भयो होला? जुन दिन चाहिँ पार्लियामेन्टले बनाएर नेपाल राजपत्रमा प्रकाशित गर्यो त्यही मितिबाट यो एक्ट लागू भयो होला। ओभियसली त्यसमा हामीले कुनै पनि डाउट हुनुपर्ने कुरा यहाँनिर छैन। त्यही भएको हुनाले यो च्याप्टरको ओभरभ्यू हेर्नुहोस् है त। पहिला हामीले बुझ्नु जरुरी छ यो एक्ट किन बन्यो, यो एक्ट बनाउनु पछाडिको पर्पोज के हो, कारण के हो, जसको लागि कुनै पनि ऐन स्टार्ट गर्नुभन्दा पहिला त्यहाँनिर दिएको हुन्छ एउटा प्रिएम्बल क्लज अथवा जसलाई नेपालीमा प्रस्तावना भनिन्छ, र त्यो आधारमा चाहिँ त्यो पार्टिकुलर एक्ट पार्लियामेन्टले किन बनायो भन्ने हामीले थाहा पाउन सक्छौँ। त्यसै गरी दोस्रो सेगमेन्ट, हामीले एक्ट त पढिराखेका छौँ तर ट्रेन्ड एनालिसिसको आधारमा विगतमा कति नम्बरको क्वेसन सोधिएको छ त्यो पनि हामीले बेसिक फर्ममा जान्न जरुरी हुन्छ। र आइक्यानको ट्रेन्डको आधारमा अहिलेसम्म टेन्टेटिभली लमा 10 मार्क्सको क्वेसन चाहिँ यो च्याप्टरबाट सामान्यतया सोध्ने गरिन्छ। क्वेसन नम्बर 5A र 5B मा चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टबाट सोध्ने गरिन्छ। 5 मार्क्स 5 मार्क्स इच। यो मैले जनरल भनेको सधैँ यही नहुन पनि सक्छ, त्यही हुनाले ध्यान दिएर हेर्नु पर्यो, ठिक छ। त्यसै गरी अब हामीले यो एक्ट किन बन्ने त्यसको लजिक त बिस्तारै बुझ्दै जान्छौँ, ठिक छ। त्यसै गरी कुनै पनि एक्ट आफैमा अटो इम्प्लिमेन्टेड भन्ने हुँदैन है। त्यो एक्ट इम्प्लिमेन्टेसन गर्न अथवा त्यो एक्टलाई कार्यान्वयनमा लानको लागि एउटा रेगुलेटरी बडी अथवा नियमनकारी निकायको जरुरत हुन्छ, जसलाई हामीले यो ऐन अन्तर्गत कुन चाहिँ हो त रेगुलेटरी बडी भन्दा हामी सबैको प्यारो संस्था Institute of Chartered Accountants of Nepal, ICAN. तपाईँ आइक्यानको विद्यार्थी, म आइक्यानको मेम्बर, हेर्नुहोस् त। त्यसै गरी हामीले यो सेगमेन्ट अन्तर्गत आइक्यान किन बन्यो, आइक्यानको नेचर कस्तो संस्था हो, यो संस्थाको फन्ड कहाँ कहाँबाट आउँछ, यी यावत कुराहरू चाहिँ आइक्यान अन्तर्गत त्यो पार्टमा हामीले पढ्छौँ, ठिक छ। त्यस पछाडि आइक्यान त एउटा रेगुलेटरी बडी हो, त्यसमा नो डाउट। प्लस आइक्यान के हो भने आफैमा आर्टिफिसियल पर्सन पनि। सर के हो त यो आर्टिफिसियल पर्सन्स भने? आर्टिफिसियल पर्सन्स भनेको एउटा त्यस्तो व्यक्ति जुन चाहिँ आफ्नो काम गर्न आफै क्यापेबल हुँदैन। ओहो भने त्यसो हो भने त्यो काम गर्नको लागि कसमा डिपेन्डेन्ट हुनु पर्यो त? कहीँ न कहीँ नेचुरल पर्सन्स लाइक अस, हामी जस्तै आइक्यानका मेम्बरहरूमा डिपेन्डेन्ट हुन्छ, ठिक छ। त्यसो भएको हुनाले आइक्यानको सबैभन्दा सुप्रिम डिसिजन मेकिङ अथोरिटी रहेको छ काउन्सिल, जसलाई हामीले भन्छौँ परिषद, नेपालीमा परिषद भन्ने गरिन्छ। र त्यो परिषदमा जम्मा जम्मी 17 जना सदस्यहरू रहन्छन्। तर त्यो काउन्सिलको स्ट्रक्चर पढ्नुभन्दा पहिला काउन्सिल कसले छान्ने र काउन्सिलमा मेम्बरहरू कसले इलेक्ट गरेर पठाउने? पक्कै पनि काउन्सिलर त हाम्रा प्रतिनिधि, हामीले आफ्ना तर्फबाट काम गर्नको लागि भनेर आइक्यानमा काउन्सिल मेम्बरहरूलाई हामीले इलेक्ट गरेर पठाउँछौँ। त्यसो हो भने काउन्सिलको बारेमा जानुभन्दा अगाडि हामीले नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टले कस्तो किसिमको क्लासेस अफ मेम्बरको परिकल्पना गरेको छ त, अथवा आइक्यान अन्तर्गत कति वर्गका सदस्यहरू रहन्छन् त, त्यसको बारेमा बुझ्न जरुरी छ। जसमा भाइ बहिनीहरूले यहाँनिर स्क्रिनमा देख्न सक्छौ टाइप्स अफ मेम्बरसिप। दुई किसिमको मेम्बरसिपको परिकल्पना यो ऐनले गर्छ। एउटा त चार्टर्ड एकाउन्टेन्ट, जुन त हाम्रो ड्रिम पनि हो, त्यसै गरी अर्को भनेको चाहिँ रजिस्टर्ड अडिटर अथवा सिए मेम्बर र आरए मेम्बर गरी आइक्यानले यो एक्टले दुई किसिमको परिकल्पना गरेको छ आइक्यानको सदस्यहरूमा, ठिक छ। त्यसै गरी तिमीहरूले यहाँ स्क्रिनमा देख्यौ होला, रजिस्टर्ड अडिटरभित्र चाहिँ सर तिनवटा क्लास देखियो, BCD class, तर चार्टर्ड एकाउन्टेन्टभित्र त्यस्तो क्लास देखिएन। ओभियसली हाम्रो ऐनको परिकल्पना नै त्यसरी गरिएको छ कि रजिस्टर्ड अडिटर मेम्बरहरू चाहिँ बी क्लास, सी क्लास र डी क्लासको हुनुहुनेछ र चार्टर्ड अकाउन्टेन्टभित्र चाहिँ कुनै पनि किसिमको सब क्लास क्रिएट गरिएको छैन। त्यसै गरी अब कोही चार्टर्ड अकाउन्टेन्ट सदस्यहरू जो चाहिँ 5 वर्ष वा सोभन्दा बढी प्र्याक्टिसमा हुनुहुन्छ, अर्थात् प्र्याक्टिस भनेको के त? अकाउन्टिङ प्र्याक्टिस। हामी अडिटिङ फिल्डको पायोनियर, अकाउन्टिङ फिल्डको पायोनियर भनिसकेपछि जो चाहिँ 5 इयर्स अथवा त्योभन्दा बढी अकाउन्टिङ प्र्याक्टिसमा इन्गेज हुनुहुन्छ भने त्यस्ता चार्टर्ड अकाउन्टेन्ट सदस्यहरूलाई चाहिँ एउटा फेलोसिप अवार्ड दिने प्रचलन छ। ती सदस्यहरूलाई भनिन्छ फेलो चार्टर्ड अकाउन्टेन्ट, ठिक छ, एफसिए। तर एफसिए भनेको सिए को कुनै सब क्याटेगोरी चाहिँ होइन है, त्यस चाहिँ तपाईँहरू झुक्किनु भएन। त्यसै गरी हामीले अब सर टाइप्स अफ मेम्बरसिपको बारेमा पनि हामी पढ्छौँ, ओके, त्यसो भने कुनै डाउट भएन। र अब कोही व्यक्ति आइक्यानको मेम्बर भयो, अब ऊ ढुक्क तरिकाले म सिए हुँ भन्ने उसले आफ्नो आइडेन्टिटी इस्ट्याब्लिस गर्यो। तर अब फेरि अर्को क्वेसन, अर्को डिलेमा क्रिएट हुन्छ, सर म अडिट गर्न अथवा अडिटिङ फिल्डमा पायोनियर बन्नको लागि त मैले सिए कोर्स गरेँ, के म अडिटिङ प्र्याक्टिससँगै म जबमा पनि एकैचोटि जान सक्छु त? भनेको मतलब म अडिट पनि एकैचोटि, म जब पनि एकैचोटि, म सबै काम एकैचोटि गर्न के म क्यापेबल हुँला, अथवा म त्यो काम गर्नको लागि मैले पाउँछु कि पाउँदिनँ? त्यो काम गर्न चाहिँ हामीलाई छुट छैन है। मतलब यहाँनिर परिकल्पना गरियो एक व्यक्ति एक पेसाको अवधारणा लिएर आइएको छ, वान म्यान वान प्रोफेसन, एक व्यक्ति एक पेसा। अर्थात् तपाईँ कि त इम्प्लोइमेन्टमा जानुहोस् कि त तपाईँ अकाउन्टिङ प्र्याक्टिसमा बस्नुहोस् है, तर तपाईँ दुईटै काम एकैचोटि साइमल्टेनियसली गर्न सक्नु हुँदैन। त्यही भएको हुनाले वान म्यान वान प्रोफेसन, एक व्यक्ति एक पेसाको परिकल्पना गरिएको छ। ठिक छ। त्यसै गरी अब ठिक छ, तपाईँले मेम्बरसिप लिनुभयो, नो डाउट। तपाईँले अब अडिटिङ प्र्याक्टिसमा जाने निधो गर्नुभयो। तपाईँलाई ड्रिम थियो कि म कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट साइन त्यहाँनिर त्यो चेक गरेर भेरिफाई गर्छु अनि अडिट ओपिनियन दिएर म त्यहाँ एज अडिटर साइन गर्छु भन्ने तपाईँको ड्रिम होला भने तपाईँको त्यो ड्रिमलाई कसरी रियालिटीमा कन्भर्ट गर्ने त? त्यसका लागि मेम्बरसिप मात्रै लिएर पुग्दैन है। त्यसको लागि चाहियो त एउटा प्रमाण, जसलाई भनिन्छ पेसागत प्रमाणपत्र अथवा जसलाई इङ्ग्लिसमा सर्टिफिकेट अफ प्र्याक्टिस। ठिक छ। सर्टिफिकेट अफ प्र्याक्टिस किन चाहियो रे? तपाईँ अकाउन्टिङ प्र्याक्टिसमा इन्गेज हुन चाहनुहुन्छ अथवा अडिटिङ फिल्डमा तपाईँ इन्गेज हुन चाहनुहुन्छ भने तपाईँ मेम्बर भएर मात्रै पुगेन है, तपाईँले सिओपी पनि लिनु पर्यो, सर्टिफिकेट अफ प्र्याक्टिस। र त्यसैको आधारमा भोलि तपाईँले गर्ने अडिट अगाडि बढ्छ र तपाईँले सिओपी लिएपछि मात्रै भ्यालिड रूपमा अडिट गर्न क्यापेबल हुनुभयो तपाईँ। ठिक छ। र त्यसको आधारमा हामी अब सिओपी भने कि सिओपी किन चाहिन्छ, त्यसको रिन्युअल, यी यावत कुराहरू हामी पढ्छौँ त्यो सेगमेन्टमा। ठिक छ। त्यसै गरी अब कहीँ कहीँ एक्टमा COP holder member of ICAN भनेर भन्ने पनि चलन छ। सिओपी होल्डर मेम्बर मतलब कस्तो व्यक्ति होला त सिओपी होल्डर मेम्बर? जसले आइक्यानबाट अडिटिङ गर्नको लागि लाइसेन्स प्राप्त गरेको छ, ती व्यक्तिहरूलाई हामीले COP holder member of the ICAN भन्ने रहेछौँ। कति इजी छ हेर्नुहोस् त। सुरुमा मेम्बरसिप लिनुभयो, मेम्बरसिप लिएपछि तपाईँले डिसाइड गर्नुभयो म अकाउन्टिङ प्र्याक्टिसमा बस्ने कि म इम्प्लोइमेन्टमा जाने। त्यही अनुसार तपाईँले आफ्नो डाइरेक्सन चुज गर्नुभयो। म यदि अडिटिङ प्र्याक्टिसमा जान्छु म सिओपी लिन्छु र मलाई ऐनले सिओपी होल्डर मेम्बर भनेर पनि चिन्ने रहेछ। तर होइन, म अडिटिङ प्र्याक्टिसमा बस्दिनँ, अकाउन्टिङ प्र्याक्टिसमा बस्दिनँ, मलाई सिओपी चाहिएन। कुरा इजी छ। त्यसै गरी अब मैले यहाँ फेरि पनि बताएँ तपाईँहरूलाई, हाम्रो यो ऐनको सबैभन्दा प्राइमरी डिसिजन मेकिङको अथोरिटी भनेको काउन्सिल हो। ठिक छ। र अब त्यो काउन्सिल कसरी इस्टाब्लिस गर्ने, मेम्बरको आफ्नो प्रतिनिधित्व मैले बताएको छु हो। त्यसै गरी काउन्सिल किन बन्छ, काउन्सिलका सदस्यहरूको पोस्ट भ्याकेन्स कसरी फुलफिल गरिन्छ र काउन्सिलले मिटिङ कसरी हुन्छ, यी कुरा चाहिँ हामी काउन्सिलको यो सेगमेन्टमा हामी पढ्छौँ। त्यसै गरी सबै काम काउन्सिल एक्लैले गर्न सक्दैन होला, त्यही भएर काउन्सिलभित्रको कमिटीहरू जसलाई स्ट्यान्डिङ कमिटी अथवा सब कमिटी पनि भनिन्छ। स्ट्यान्डिङ कमिटी भनेको पर्मानेन्ट, सब कमिटी भनेको अदर कमिटी, जुन चाहिँ आइक्यानले एज पर नेसेसिटी काउन्सिलले बनाउन पनि सक्छ, खारेज गर्न पनि सक्छ, तर स्ट्यान्डिङ कमिटी अनिवार्य रूपमा बन्नु नै पर्दछ। ठिक छ। त्यसै गरी यो त भयो काउन्सिलको बारेमा ओभरभ्यू। ठिक छ। तर हामीलाई त दुईटा शब्द हाम्रो जनजनमा, हाम्रो मानसपटलमा त्यो शब्दहरू स्ट्राइक भएको मैले पाउँछु र ओभियसली हो, एनएसए आइएनएएस अथवा नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड र नेपाल स्ट्यान्डर्ड्स अन अडिटिङ। ओहो सर, यो एनएएस भने त हामीले नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड जुन चाहिँ अकाउन्टिङ गर्न, बुक्स अफ अकाउन्ट्सहरू मेन्टेन गर्नको लागि युज गर्छौँ अकाउन्टिङ प्रिन्सिपल। त्यसै गरी एनएएस त त्यो भयो र साइडमा NSA Nepal standards on auditing. हेर्नुहोस् त, तपाईँले एनएएसको आधारमा बुक्स अफ अकाउन्ट बनाउनु भयो, अकाउन्टिङ प्रिन्सिपल तपाईँलाई थाहा भयो। त्यसै गरी एनएसए को आधारमा त्यो बनेको बुक्स अफ अकाउन्टलाई, फाइनेन्सियल स्टेटमेन्टलाई तपाईँले हेरेर भेरिफाई गर्ने अथवा तपाईँले त्यसमा ओपिनियन दिने त्यो कामलाई भनिन्छ अडिटिङ। तर अडिटिङ गर्ने पनि एउटा रुल्स, एउटा प्रिन्सिपलमा आधारित छ। त्यो प्रिन्सिपल्स चाहिँ नेपाल स्ट्यान्डर्ड्स अन अडिटिङ जसले परिकल्पना गर्छ। तर त्यसको बारेमा तपाईँले एनएसको बारेमा अकाउन्ट्समा पढ्नुहुन्छ, त्यसै गरी एनएसए को बारेमा अडिटमा पढ्नुहुन्छ। तर त्यो एनएस अथवा एनएसए बनाउने रेस्पेक्टिभ अथोरिटीहरू को को हुन्छ, त्यो चाहिँ हामी लिगल फ्रेमवर्क अन्तर्गत बसेर यो कर्पोरेट एन्ड अदर लमा हामी चर्चा गर्छौँ। जसमा हेर्नुहोस् त, अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड्स अथवा अडिटिङ स्ट्यान्डर्ड बोर्डको परिकल्पना गरिएको छ। ठिक छ, अकाउन्टिङ स्ट्यान्डर्ड बन्यो, अडिटिङ स्ट्यान्डर्ड बन्यो, ओके। तर हामी मेम्बर आइक्यानको मेम्बर जुन चाहिँ सिए अथवा आरए जुन प्रोफेसन छ हाम्रो, त्यो चाहिँ प्रेस्टिजियस र अनुशासनमा आधारित हाम्रो प्रोफेसन रहेको छ। त्यसो भने सर हामीले अकाउन्टिङ प्र्याक्टिस गर्दै गर्दा अथवा हामीले कामहरू गर्दै गर्दा के कुनै डिसिप्लिनहरू मेन्टेन गर्नु पर्दैन? के हामी आइक्यानको मेम्बर जसले कुनै डिसिप्लिनभित्र रहेर काम गर्नु पर्दैन? ओभियसली हाम्रो डिसिप्लिनको बारेमा एक्टले परिकल्पना गरेको छ। हेर्नुहोस् है त, के होला त ती कुराहरू जसलाई के होला त ती कुराहरू जसलाई अनुशासन भनिन्छ अथवा ठेट शब्दमा लिगल ल्याङ्ग्वेज युज गर्ने हो भने त्यसलाई आचार संहिता भनेर व्याख्या गरिएको छ। आचार संहिता, कोड अफ कन्डक्ट कसले पालना गर्ने? म जस्तै आइक्यानका सदस्यहरूले पालना गर्ने। जस्तै मानौ न, हामीले अडिट गर्दै गर्दा अडिट गर्नुभन्दा पहिला प्रिभेलिङ ल अनुसारको सम्पूर्ण प्रक्रिया पुरा गरेर मात्रै अडिटरको रूपमा एक्सेप्टेन्स हुने, हामीले एक्सेप्टेन्स गर्ने भनेर नेपाल चार्टर्ड एकाउन्टेन्ट्स एक्टले भनेको छ। तर मैले कुनै कम्पनीको अडिट गर्दै गर्दा कम्पनी ऐन प्रक्रिया नपुर्याइकन, मैले कम्पनी ऐनको प्रक्रिया नपुर्याइकन मैले अडिट एक्सेप्टेन्स गरेँ, पक्कै पनि मैले कोड अफ कन्डक्ट त भायोलेट गरेँ, अथवा म जुन अनुशासनमा बस्नुपर्ने हुन्थ्यो त्यो अनुशासनमा एज अ मेम्बर बसिएन भने त्यो बेलामा के हुन्छ त? यदि कोही आइक्यानको मेम्बरले कोड अफ कन्डक्ट अथवा अनुशासन भायोलेसन गर्यो भने उसलाई के गरिन्छ? अनुशासनको कारबाही, डिसिप्लिनरी एक्सन पनि लिन सकिन्छ, जसको बारेमा हामी दफा 14 मा कभरेज गर्छौँ। त्यसै गरी कुनै पनि आइक्यानको सदस्यभन्दा बाहेक जुन चाहिँ नन मेम्बर छ त्यसले गलत कार्यहरू गर्यो भने उसलाई पनि पनिसमेन्टको ब्राकेटमा ऐनले लिएर आएको छ। त्यसको बारेमा हामी दफा 41 मा कभरेज गर्छौँ। ठिक छ। र अन्तिममा यो च्याप्टरको ओभरभ्यूमा हामीले लिड गर्दै गर्दा आइक्यान र अडिटर जनरल अथवा अफिस अफ अडिटर जनरल बिचको रिलेसनसिप बुझ्न जरुरी छ। हेर्नुहोस् है त, आइक्यान भनेको एक्ट अन्तर्गत बनेको एउटा रेगुलेटरी बडी हो, तर अडिटर जनरल भनेको नेपालको संविधान जुन 2072 छ, नेपालको संविधान 2072 ले परिकल्पना गरेको एउटा कन्स्टिट्युसनल बडी हो अडिटर जनरल। भनेपछि सुप्रिमेसीको आधारमा कुन चाहिँ सुप्रिम लेजिस्लेसन हो त भन्दा संविधान देशको मूल कानुन, त्यसै गरी संविधान अन्तर्गत एक्टहरू बन्छन्। भनेपछि आइक्यान भनेको एक्ट अन्तर्गत बनेको एउटा रेगुलेटरी बडी हो, तर अडिटर जनरल भनेको संविधान अन्तर्गत बनेको एउटा कन्स्टिट्युसनल बडी हो, संवैधानिक निकाय हो। त्यही भएको हुनाले हाइरार्कीको आधारमा हेर्ने हो भने अडिटर जनरल भन्ने संस्था, जसलाई महालेखा परीक्षक पनि भनिन्छ, त्यो चाहिँ सुप्रिम संस्था भयो, संविधानले बनेको संस्था। र आइक्यानको बिचमा पनि यहाँनिर एउटा रिलेसनसिप छ, जसमा तपाईँहरूले एउटा हेर्न सक्नुहुन्छ नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टमा त्यहाँनिर के भनिएको छ, तपाईँले आफ्नो स्टडी टेक्स्टको दफामा पछाडि लास्टमा त्यो कभरेज गरिएको छ, त्यो चाहिँ एकचोटि तपाईँले हेर्नुहोस् त स्क्रिनमा प्लिज एकचोटि।
यसमा तपाईले दफा 45 मा हेर्न सक्नुहुन्छ। एकचोटि स्क्रिनमा हेर्नुहोस् त सबैले आफ्नो स्ट्याटिस्टिक्समा। त्यहाँनिर के भनिएको छ, नेपाल सरकारले काउन्सिललाई आदेश दिन सक्छ कसको एक्टिभिटिजको बारेमा, आइक्यानको एक्टिभिटिजको बारेमा। ओके, ठिक छ। त्यसै गरी अडिटर जनरलले पनि के गर्न सक्ने रहेछ, अकाउन्टेन्सी प्रोफेसनको डेभलपमेन्ट प्रोटेक्सनको लागि आइक्यानको काउन्सिललाई डाइरेक्सन दिन सक्ने रहेछ। भनेपछि नेपाल सरकारले पनि काउन्सिललाई निर्देशन दिन सक्ने भयो, तर त्यो निर्देशन भनेको आइक्यानको एक्टिभिटीमा बिलोङ्गिङ हुने भयो र अडिटर जनरलले पनि आइक्यानको काउन्सिललाई निर्देशन दिन सक्ने भयो, तर त्यो चाहिँ solely connected with the development, protection and promotion of the accountancy. Accountancy फिल्डको प्रमोसन, डेभलपमेन्ट र प्रोटेक्सनको लागि अडिटर जनरलले आदेश दिन सक्ने भयो र त्यो दिएको आदेशलाई पालना गर्नुपर्ने जिम्मेवारी कसको हो त? फेरि पालना गर्नुपर्ने जिम्मेवारी त पक्का काउन्सिलको। भनेपछि यसको आधारमा हामीले के बुझ्यौँ भने आइक्यान र अडिटर जनरल बीचको एउटा पारस्परिक सम्बन्ध हाम्रो कानुनले परिकल्पना गरेको रहेछ। ठिक छ। अब हेर्नुहोस् है, त्यसै गरी अडिटर जनरल जुन यो संस्था छ त्यो संस्थाले चाहिँ अडिट एक्ट अन्तर्गत गभर्मेन्ट इन्स्टिट्युसन्सहरूको अडिट गर्छ, गभर्मेन्ट स्पेन्डिङको अडिट गर्छ, लाइक नेपाल सरकार। त्यसै गरी अर्को भनेको तपाईँको president office, vice president office, Nepal police, Nepal army, त्यसै गरी सम्पूर्ण अदालतहरू र यो अन्तर्गत बनेका नेपाल सरकारले 100% सेयर्स लिएका अथवा नेपाल सरकारको मेजोरिटी सेयर होल्डिङ भएका त्यस्ता बडी कर्पोरेटहरूको पनि अडिट कसले गर्ने भयो? अडिटर जनरलले। तर आइक्यानका मेम्बरले कसको अडिट गर्ने त भन्दा त्यो पब्लिक स्पेन्डिङ भन्दा बाहेकका अरू संस्थाहरू, जस्तो जहाँ चाहिँ प्राइभेट सेक्टरको ओनरसिप छ, मतलब कम्पनीहरू भयो, त्यस पछाडि सहकारी संस्थाहरू अथवा गैर सरकारी संस्था, यस्ता जहाँ चाहिँ प्राइभेट सेक्टरको फन्डिङ छ, प्राइभेट सेक्टरको लगानी छ, त्यस्ता संस्थाहरूको अडिट गर्ने चाहिँ आइक्यानको मेम्बरहरूको जुरिस्डिक्सन रहेको छ र ती मेम्बरहरूलाई रेगुलेट गर्ने जिम्मा आइक्यानको र ओभरअल गभर्मेन्ट स्पेन्डिङ र त्यसको आधारमा भएको खर्चको लेखा परीक्षण गर्ने, अडिट गर्ने जिम्मा चाहिँ अडिटर जनरलको रहेको छ। त्यो सँगै हामीले यो च्याप्टरको ओभरभ्यू सिक्यौँ र यसको बारेमा डिटेल्स कन्टेन्ट हामी अबको फर्दर सेगमेन्टमा डिल्ट गर्नेछौँ र त्यो सेगमेन्टमा चाहिँ हामी नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट अन्तर्गत दफा 1 देखि दफा 49 सम्मको सम्पूर्ण कन्टेन्टहरूलाई डिटेल फर्ममा हामी डिस्कसन गर्नेछौँ। सम्पूर्ण भाइ बहिनीहरू, तपाईँहरूले यही अनुसार आफ्नो प्लानलाई अगाडि बढाउनुहोला र तपाईँले लाइफमा केही न केही खास विशेष गर्नुपर्छ त्यो विश्वासका साथ यो सेगमेन्ट यहीँ अन्त्य हुन्छ। यस पछाडि हामी नेक्स्ट सेगमेन्टमा पुनः भेट गर्नेछौँ। धन्यवाद।